सो फाइनली गाइस होइन, बहिनीले यस्तो दामी गिफ्ट पाएछ कि होइन। अब हेर्नु नि, मेरो रिएक्सनबाट तपाईँले याद पाउनु भयो होला कस्तो दामी गिफ्ट पायो भनेर है। म तपाईँहरूलाई गिफ्ट देखाउन चाहेँ। अर्को गिफ्ट गाइस है, अब अनबक्सिङ हुँदैछ अर्को गिफ्ट। छिटो भयो नि, पानी पऱ्यो।
कहाँबाट खोल्छ?
यहाँ फेरि गिफ्ट हेरेको हेरेकै भइसक्यो मम्मी र बाबा हो, खुसीले गदगद।
अन्त खुसी हुनु पऱ्यो नि त, छोरीले ल्याएको बल्ल बल्ल।
छोरीले गिफ्ट ल्याएको खुसीले गदगद।
झर्छ।
बाबाको हँसाइ। मान्छेको तितो बोली भन्दा चाहिँ मलाई यो करेलाको तितोपन नै मिठो लाग्छ कि होइन। हेर्नु नि, यसलाई काँक्रालाई पनि यहाँ अलिक ज्वरो आएछ, अन्त यस्तो घाउ भएछ होइन, घमौरी आएछ हो काँक्रालाई।
खटिरा।
खटिरा। अर्को चाहिँ ठिकै छ।
अर्को इखमै
ल हो, मुनिबाट भाँच्यो त। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। तर आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छौँ है। र फिलहाल भने चाहिँ आज यस्तो भइरहेको छ हो, बहिनी जान लागेको छ स्कुल, बडाले टर्न छ भन्छ, ढुक्कै हो।
कम्ता भारी छैन।
के चाहिँ बोकिस् हौ? के बोकिस्?
यो बुक तपाईँ के?
के बोकिस् भन्नु? के चाहिँ छ भन्नु?
किताब।
किताब मात्रै छैन, ढुङ्गा हालिस् होला तैँले।
किताबै।
ढुङ्गा बोकेर के चाहिँ छ?
छाता लैजा, हिजो भिज्दै आएको छ।
हो नि, यत्रो बेसी हुन्थेन त, हामी त एउटा हामी 5वटा 6वटा कति मात्रै हुन्थ्यो हौ त्यति बेला त।
ओ नानी, छाता। म्याडम भोलि त जामाहरू छैन त लगाएर जाने त।
किन
आज पानी भिज्यो भने चाहिँ अन्त।
खुचिङ पानी छ लैजा।
छाता लैजा, सानो लैजा, सानो लैजा न उहिले त।
ब्याग फेरि कत्रो तल बोकेको नि भगवान्।
खै यसो यसो नानी, क्या हो त्यो?
ऊ रसले पनि लैजा अब स्कुलै है, अस्ति ऊ जान्छ अरे।
दसैँमा म तँलाई चिया
अब भने चिया पिउनु पर्छ है, सेकेन्ड टाइम त्यहीँ जानुपर्छ फेरि घाँसमा। हेर नि मौसम आज चाहिँ घाम लागेको छैन है।
कसले दिन्छ होला?
कसले दिन्छ होला? दिन्छ नि घरमा। चिया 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 चिया
सरी चिया तैँले चाहिँ यतिको गर्नु पऱ्यो के गर्नु त? आमा त बिहान उठेदेखि काम गरिरहेको छ त हौ।
चिया।
आज राम्रो भएन,
खोइ हो कलर आएन आज
कलर खोर्सानी छैन।
रङ खोर्सानी बहिनी खाएछ कि सबैले यहाँ भने करेला र आलु फ्राई गर्नुहुँदैछ है।
के
आज अलिक कलर आएन रहेछ, किन भन्दाखेरि रङ खोर्सानी सकिछ। र फिलहाल भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ र आजको सब्जी देखाएको छ हजुरहरूलाई है। आज भने चाहिँ गाइस यहाँ टुसाको सब्जी, बाँसो टुसा है। Then त्यहाँ छ के हुन्थ्यो, तुनी बोडी र आलुको सब्जी, then करेला फ्राई गर्नुभएको छ है।
तुनेबाट र आलु
अझलाई बोलाएको खानु मान्नु भएन, मम्मी बाबा र म मात्रै खाँदैछौँ। अझ आउनु नि खाना खानु, अझ आउनु नि, यति छ कम्ती, अझ प्लिज,
यहाँ रेडी छ हौ, आउनु नि अलिकति।
सोल्दा झोल बनाएको अलिकति।
अझ प्लिज आउनु नि।
बाँसको टुसा छ कि करेला छ, अलिकति खानु, बेसी दिन्न। ओ 2-3 चम्ची।
यता हाम्रो अझ जाँदिनँ जाँदिनँ। अझले चाहिँ मलाई पार्लेजी बिस्कुट खान्छु भन्दैछ नि घर हो, अहिले नखाने, भर्खर त खाना आएको। अझलाई खाना खानु लगाएको यति खाएँ, त्यो पनि बल्ल बल्ल ढोक्न मात्रै सकेन होइन अझ, त्यो पनि यति त्यति।
त्यो त अन्त हाम्रो लागि अन्त के उयो हुँदैन नि।
अँ म त एक गाँस पनि सक्दिन्छु होला, तर बुढेसकालमा त्यही हो नि होइन अझ।
घरमा पकाइराखेको छ।
सब्जी पनि बाबाले यति यति मात्रै खानुहुन्छ।
मभन्दा 2 साल ठुलो त हो, मभन्दा 2 साल ठुलो त अझ।
म
पानी मरिरहेको छ अजाको।
मैले अस्ति पनि बनाएको त हो।
यसले अस्ति बनाएर आएको नि,
ढुङ्गा पसिहाल्दो रहेछ त्यो, ढुङ्गा ढुङ्गा मसिनो नि ढुङ्गा चाहिँ त्यही बोतलमाथि पस्दो रहेछ नि त, मसिनो नि ढुङ्गा।
मजाले आएको थियो होइन? कहीँ खुस्कियो होला हौ पानी त।
तिम्रो पर यिनीहरूले फेरि सबै खोताल्छ अझ। जा जा,
केही छैन नि उपर साग अजाले साग छरेको
यो दुईजना फेरि जोडी बनाएर जान्छ नि त। साग अलिअलि उम्रेको अझकोमा साग कहाँ छ हुँदैछ?
अरे अजाले बिरुवा हौ भर्खर छर्नु भएको अरे
भर्खर उम्रेको।
ल म योपालि पनि एक गरा रोप्ने बिरुवा अजाकोमा छ अरे हो। अब एक हप्तामा हुन्छ अरे,
के हुन्छ अरे? होइन हुँदैन, एक हप्तामा कहाँ हुन्छ?
त्यहाँदेखि रोप्नुपर्छ।
15-22 दिन लाग्छ नि है।
पानी रोकिने फेरि आउँछ सिमसिम, हेर्नु नि के भएको नि। हाम्रो चाहिँ यस्तो भइरहेको थियो। हजुरकोतिर के कस्तो छ भन्नु होला हजुर।
अब नि भाइ यो फुल यहाँबाट पलाउने रहेछ कि यो फुल अब यहाँ यसो गेट बनाउनु।
हामी नीलकमल के दामी देख्दैछ हेर्नु नि। आजको दिन भने पनि पानी परेर बित्ला जस्तो भइसकेको छ है, अलमोस्ट 2 बजिसकेको छ। यहाँ भनेपछि हाम्रो नयाँ खोर बन्दैछ है, बस्ती ए पोल्ट्रीको लागि है। बाबा एक्लै बनाउँदैछ, देख्न सक्नुहुन्छ हजुरहरूले। सानो छ, त्यहाँदेखि त्यहाँसँगको मात्रै लामो, यहाँ चल्ला राख्नु लागि मात्रै बनाएको है। यहाँको भ्लग हेर्नु होला हजुरहरूले, नापेको थियौँ अस्ति हामी मजाले है। यहाँ भनेपछि मम्मीले ल्याउनु भएछ काँक्रा है, बिग्रेला जस्तो रहेछ। के लागेको यो चाहिँ?
बिग्रेको अब
यसलाई काँक्रालाई पनि यहाँ अलिक ज्वरो आएछ, अन्त यस्तो घाउ भएछ होइन, घमौरी आएछ हो काँक्रालाई।
खटिरा।
खटिरा। अर्को चाहिँ ठिकै छ।
अर्को इखमै
हाम्रो स्काईको सुत्ने जग्गा यो छ, स्काई रस्टी सुत्ने जग्गा त्यहाँ हो, स्काई सुत्ने जग्गा यहाँ हो। र अब भने चाहिँ हामी लाग्छौँ करेला टिप्नको लागि है बारीतर्फ। यहाँ अघि टिप्नु भएको छ मैले, अलिकति छ हो, यसमा थपेर ल्याउनु पर्ने हुन्छ हामीले। यहाँ भनेपछि एउटा फर्सीको गट्टा रहेछ, यो चाहिँ खोले मात्र हुन्छ है त। हेर्नु नि सबै दुलो पारेछ। हुँ गर्दै हेर्दैछ बाबालाई, हेर्दैछ त्यसले, हुँ गर्दैछ बाबालाई। बाबालाई चाहिँ यताको गाईले पनि बोलाइरहेको हुन्छ हुँ गर्दै होइन, परको गाईले पनि बोलाइरहेको हुन्छ। यहाँ बाख्राले पनि अझै म्या म्या गर्दै कराइरहेको हुन्छ है। यहाँ चाहिँ छ हाम्रो करेलाको झ्याङ है, र यो चाहिँ हो खन्युको रुख है त, सानो भए पनि रुख छ। करेला चाहिँ यहाँ फलिरहेको छ है त। फोकस ला हो मुनिबाट भाँच्यो त करेला। अब सो वेल बोट चाहिँ यही हो। हामी माथिको यो तिन करेलै छ होस्, एक दिनमा टिपाउनु है। म तपाईँहरूलाई चिचिला देखाउँछु है त। चिचिलाई क्यामेराले भ्यायो, भ्याउन चाहिँ धन्न। त्यहाँ पनि छ चिचिला है। र मेरो पछाडि चाहिँ छ काँक्राको बोट है त, काँक्राको झ्याल भनौँ है। यहाँ छ है त काँक्रा, देख्न सक्नुहुन्छ हजुरहरूले। बेसी हलाउनु मिल्दैन अरे हो। हाम्रोमा भएको गट्टा मध्ये एक चाहिँ यहाँ छ हो, देख्नु होला हजुरहरूले। म जुम गरेर देखाउँछु है त हजुरहरूलाई। र यो चाहिँ बिउ राखेको अरे हुन चाहिँ। र हामीले अस्ति एकताल चाहिँ खायौँ होला सायद, हाम्रो टिपेर एकताल कि दुईताल खाएको नि है, खान चाहिँ खाएको थियौँ। र हेर्नु नि करेला चाहिँ यहाँ छ है त, अघि टिपेको करेला, फ्रेस फ्रेस करेला है। मान्छेको तितो बोली भन्दा चाहिँ मलाई यो करेलाको तितोपन नै मिठो लाग्छ कि होइन। हेर्नु नि यताको काँक्राको बोट पनि मरेको अवस्था छ यहाँ भने। खोइ के भयो, मरिरहेको छैन, फैलिँदै गएको छ। हामीले भने चाहिँ अस्ति यस्तो दुःख गरेर रोप्यौँ होइन, मतलब दल छरेको थियौँ सागको। तर के भयो भन्दाखेरि चाहिँ नि हेर्नु नि कता कता मात्रै उम्रेछ कि, कता त भन्दाखेरि यता उम्रेछ र यता चाहिँ उम्रेन हुन्छ, यता चाहिँ उम्रेन रहेछ है। किन उम्रेन भन्दाखेरि चाहिँ दुई खालको बिउ रोपेको थियौँ नि त हामीले। यो चाहिँ घरकै बिउ पऱ्यो, यो चाहिँ अस्ति उता मौला गाउँबाट लिएर आएको थियौँ नि त, त्यो चाहिँ उम्रेन रहेछ। तर यहाँ अलिअलि उम्रेको छ यहाँको चाहिँ। भेन्डी बारी नि गोड्ने बेला भएछ है, देख्न सक्नुहुन्छ हजुरले। हुन्छ भोलि टिप्दा पनि भेन्डी त। सो फाइनली गाइस होइन, बहिनीले यस्तो दामी गिफ्ट पाएछ कि होइन। अब हेर्नु नि मेरो रिएक्सनबाट तपाईँले याद पाउनु भयो होला कस्तो दामी गिफ्ट पायो भनेर है। म तपाईँहरूलाई गिफ्ट देखाउन चाहेँ। अब फेरि के भन्नु बाबाले? बाबा फेरि कुवा खाने ल बाबा। बाबाले त्यहाँबाट कमेन्ट पास गर्दै गरेको अवस्था है। बहिनी के गिफ्ट छ देखाइदिए।
एउटा मात्रै छ फाइटर फिस, एउटा मात्रै हुन्छ, बाँच्छ नि त।
के देखा त?
फाइटर फिस हो यो।
सो गाइस होइन, बहिनीले फाइटर फिस पाएछ। फिस चाहिँ यहाँ छ अलिकति, खोइ कहाँ छ?
सेतो छ हौ।
सेतो छ त फिस त है।
वाइट छ है।
खोइ दाना पनि पाएको?
अँ, यसको दाना खाना खाने फिड हो यसको।
ऊ माछा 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 पाएछ गाइस, माछा माछा पाएछ बहिनीले हो। र यसको चारो पनि रहेछ, प्लस यो बट्टामा राख्नु।
अँ, यसको बट्टामा मेरो रुममा हुन्छ नि फेरि यो त। यो त मेरो हो नि।
कत्रो आँखाले हेरेछ हौ अम्बो यसको आँखा।
हजुर, अर्को ब्यागमा छ।
कस्तो लाग्यो गिफ्ट, कस्तो लाग्यो?
कसै
अर्को गिफ्ट पनि छ एकछिनमा,
खै म हेरौँ, म हेरौँ न यहाँ।
दुइटा गिफ्ट छ, दुइटा गिफ्ट छ।
खोलेको छुइनँ अर्को त, तपाईँले भ्लग गर्नु।
लु खोल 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 एकछिनमा। अर्को गिफ्ट गाइस है, अब अनबक्सिङ हुँदैछ अर्को गिफ्ट। छिटो भयो नि पानी पऱ्यो।
कहाँबाट खोल्छ?
यहाँ फेरि गिफ्ट हेरेको हेरेकै भइसक्यो मम्मी र बाबा हो, खुसीले गदगद।
अन्त खुसी हुनु पऱ्यो नि त, छोरीले ल्याएको बल्ल बल्ल।
म त खुसी छु।
छोरीले गिफ्ट ल्याएको खुसीले गदगद।
झर्छ।
ए, एक सालको लागि पुग्ने।
बाबाको हँसाइ आम्बो के हो
पेन, पेन र पेन्सिल।
आमा बहिनी के पाइसक्यो? पेन्सिल हो एकछिन ल, के
वाउ,
फेरि यो नर्सरीदेखि
पेन्सिल हो?
अब मैले किन्नु पर्दैन डोम्सको
पढ्नेलाई भयो त अन्त पेन्सिल।
सो गाइस बहिनीले गिफ्ट पाएको चाहिँ पेन्सिल गिफ्ट पाएछ हो। अर्को के हो?
पेन्सिल र यो पेन हौ।
रेनल्स जेल पेन रहेछ हो, डट पेन जेल पेन
एउटा
कुनै के पेन, अर्को पनि छ, अर्को पेन पनि।
यति नै हो? ए पेन हो, देखा त। ए यसको रिफिल पाएको है, यो पेन हो, दामी पेन रहेछ, यसको रिफिल हो यो चाहिँ।
अँ, यो चाहिँ रिफिल।
यो रिफिल हो,
ए,
यसले त ल्याएको ल्याएकै गर्छ हौ गिफ्ट पनि।
रिफिल। त्यही त अब
खै यसले त एउटै मात्रै सर्टिफिकेट बोकेर आएको थियो।
कसले मैले त्यसो होइन होला ल्याएको थियो हौ।
अँ,
मेरो त सर्टिफिकेटको थाक छ।
अन्त ट्रफी एउटा लिएर आएको थियो।
डायरी, इन्टर स्कुल एसे कम्पिटिसनमा डायरी पाएको, कस्तो दामी डायरी, पार्कर पेन पाएको, सर्टिफिकेट पाएको।
को डायरी र सर्टिफिकेट त लिएर आइस। ए साँच्ची उयसमा यत्रो भेस्ट लगाएर झम्लङ झम्लङ कुदेर इन्भाइरोमेन्ट डेमा सर्टिफिकेट ल्याएको थियो।
ठिक, म त 26 जनवरी कुदेको म।
यति बेलासम्म हुन्थ्यो त्यो भेस्ट राखेको भए के छ?
झब्लाङ झब्लाङ
खै नानी यो माछा मर्न आँट्यो हौ।
ल्याइदिनु अब खन्छु
खोल न, खोल न, खोल हो।
अब खन्छु।
अक्सिजन कम्ती हुन्छ नि त।
खनाउँछु अब।
ए राख न राख, मजाले नयाँ पानीमा राख ल। लु लु अब माछा हालौँ माछा।
त्यो पानी हाल्नु होला नि त्यसमै।
यसमा कहाँ हाल्छ?
भयो।
हेर्नु त, फेर्नै पर्छ नि है पानी।
अँ दिनमा एकताल फेर्नु छ नि, दुईताल जस्तो फेर्छ दिनमा।
3 दिनमा एकखेप हेर्नुपर्छ गर्नु त पर्दैन।
अब लुगाहरू त केही हेर्दैन त पछाडि
पछाडि ओइ सब भिज्यो। अनि गाली खाने बुद्धि मात्रै गर्छ। अहिले झर्छ है, झर्छ है।
अहिले त उयो पानीको पाइपभित्र ओह्रालो पाइपमा पस्काएको।
अहिले माछा भागिदिनु है,
होइन कि खोल्दा खोल्दा प्लाटै झऱ्यो भने प्लास्टिकै।
फेरि बिरालोले बोकेर लगिदिने माछा।
होइन हौ, उहाँबाट उम्केर गएर उयो पाइपबाट छिर्यो भने चाहिँ के हुन्छ त्यो भाइ? तल इस्कुसको
हतारै खोज्नु।
यो कालो भइसक्यो नि त पानी, त्यही भएर
झ्यालमा
लु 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 माछा माछा हातले नपक्री, हातले पक्रिँदैन माछा,
भनेको नहाल्नु भनेको पानी।
हजुर स्वाट्टै छोड।
त्यतिकै हाल्न, त्यतिकै हाल्न, त्यतिकै हाल, के हुँदैन।
हाल्न छोड्दे। माछा माछा। सो फाइनली गाइस कस्तो दामी देख्यो माछा नि, दामी रहेछ हौ। यो नाम्चीको नाम खोइ कताको यता आइज न माछा, ढोकमा आउँदैन नि माछा।
माछा यहाँ छ अरे।
सुन भयो हौ। सो गाइस फाइनली क्या दामी देखिरहेको छ है माछा। के माछा रे यो?
फाइटर फिस हो।
फाइटर फिस। मलाई त म पनि जान्थेँ नि के गर्नु पर्थ्यो, केसमा केमा जितेको अरे एकछिन के
हजुर, यो क्विज कम्पिटिसनमा, क्विज कम्पिटिसनमा
क्विज कम्पिटिसनमा जितेको यो।
माछा उफ्रेर
बन्द गर, बन्द गर, बन्द गर, लु बन्द गर।
चारो हाल्दै एक दुईवटा।
लु है बहिनीले गिफ्ट दामी पाइहाल्यो, सबै नि अर्को नि लियो अब जितेर है साँच्ची नै।
सबैभन्दा युनिक
दिइपो हाल्छ यसले फेरि।
होइन, सबैभन्दा युनिक रहेछ नि यो।
त्यो बन्द गरिहाल्न त्यो चाहिँ।
बाबालाई पनि कति खुसी लाग्छ है तल, बहिनीले कति के लिएर आयो रे भन्नुहुन्छ।
फाइनली पानी रोकेको जस्तो भइरहेछ अहिले पनि हो।
नानीहरूले गरेको उसमा खुसी लाग्दैन?
त्यही त।
त्यही त है। हाँसेको बाबा यहाँ छैन।
खुसी हो नि त। अरे यसरी यस्तो यस्तै कुरोले अब धेरै कुरो बटुलिन्छ नि त।
र गाइज होइन, सो अघि नै हजुरहरूलाई है दादाले होइन मेरो गिफ्ट देखाइसक्नु भएको छ। र म चाहिँ है आज है फाइटर फिस पाएर चाहिँ एकदमै धेरै खुसी छु है। गभर्मेन्ट अफ सिक्किमले चाहिँ यो अर्ग्यानिक फिस फार्मिङ भन्ने चाहिँ एउटा खोल्नु भएको छ र त्यो चाहिँ खासमा चाहिँ पहिल्यैदेखि चलिआएको हो। यो चाहिँ 2020मा लन्च भएको हो है। मैले चाहिँ गाइज आज है, आजको यो अवेरनेस प्रोग्राम थियो होइन, हाम्रो अवेरनेस प्रोग्राम चाहिँ अर्ग्यानिक फिस फार्मिङमा चाहिँ, र यसमा चाहिँ आज मैले के के सिकेँ त्यो चाहिँ म हजुरहरूलाई सेयर गर्छु है। हामीले एउटा भिडियो हेरौँ है, जसमा चाहिँ हाम्रो सिक्किमको फर्स्ट चाहिँ जहाँनिर अर्ग्यानिक फिस फार्मिङ जहाँ स्टार्ट गर्नुभएको थियो त्यो ठाउँ देखाउनु भयो। त्यो ठाउँ चाहिँ रहेछ सोरेङ डिस्ट्रिक्ट है। र अहिले त हजुरहरूले है हाम्रो पाक्योङ डिस्ट्रिक्ट पनि एकदमै धेरै डेभलप भइसकेको छ होइन। हाम्रो पाक्योङ डिस्ट्रिक्टमा पनि माथि रिगुमा है एकजना अङ्कल हुनुहुँदो रहेछ, उहाँले गर्नुहुँदो रहेछ फिस फार्मिङ है। उहाँले चाहिँ पहिला है गाई बस्तु स्याहार्नुहुन्थ्यो अरे है, सुँगुर थियो अरे उहाँहरूकोमा है। त्यो सबै उहाँले बेचेर चाहिँ उहाँले त्यो सबै काम छोडेर चाहिँ फिस फार्मिङतर्फ लाग्नुभयो अरे है। र जब फिस फार्मिङतर्फ लाग्नुभयो है, सरकारी नोकरी मात्रै पर्खिनु हुँदैन रहेछ होइन, त्यो बाहेक अरू पनि हामीले है के के गर्नु सक्ने रहेछ भन्ने उहाँले भन्नुभएको थियो त्यो भिडियोमा है। त्यस पछाडि चाहिँ है म्यामले, एकजना म्याम हुनुहुन्थ्यो है, उहाँले चाहिँ है हामीलाई सिक्किममा कुन कुन चाहिँ माछा पाउँछ त त्यसको बारेमा भन्नुभएको थियो है। हाम्रो ग्रास क्रप पाउँछ है, असाला माछा पाउँछ, बुदुना माछा पाउँछ है। त्यहाँदेखि लिएर अर्को मागुर माछा है, हाम्रो स्टेटको हजुरहरूलाई पनि थाहा छ कि छैन है, हाम्रो स्टेटको माछा चाहिँ मागुर माछा हो है, जसलाई चाहिँ इङ्ग्लिसमा चक्लेट मासिर भनिन्छ है। र त्यो चाहिँ एकदमै अब हाम्रो स्टेटको माछाहरू पनि याद गरिराख्नु पर्यो नि त है। आज चाहिँ हामीले त्यस्तोहरू सिक्यौँ है र एकदमै मजा आयो। र यो चाहिँ खासमा के हो भन्दाखेरि हजुरहरूले पनि है फिस फार्मिङ चाहिँ गर्न चाहनुहुन्छ भने हजुरहरूले पनि है प्रधानमन्त्री के थियो, प्रधानमन्त्री मत्स्य सम्पदा योजना है, यो योजना हजुरहरूले पाउनुहुनेछ है। हजुरहरूलाई माछा पाल्नु एकदमै धेरै इच्छा हुनुहुन्छ भने त्यो पाउनुहुन्छ हजुरहरूले है।
र त्यो गाई पनि दुइसकिसकेको छौँ। र अहिले भने चाहिँ के हुँदैछ भन्दाखेरि हाम्रोमा बस्ती कुखुरा छ धेरै होइन, बस्ती कुखुराको चाहिँ खुट्टो भाँचे छ हो, त्यसै कारण यहाँ मर्मत गर्ने के हो यो लाउने कामरा कि दबाई लगाएर बाँधिदिने, दबाई लगाएर बाँधिदिनु हुन्छ नि है अब। ठिक होला। यो चाहिँ अब घरेलु नुस्खा हुँदैछ यहाँ भने हो, यसरी गर्नै पर्ने हुन्छ, नभए चाहिँ बिजोक लङ्गडे भएको आएको हो नि त। अहिले चाहिँ यतिको बनाएको छ है त। उयो कहाँ छोडिदिउँ।
ल आइज, यहाँ पस, यहाँ पस, ल बस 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 बस। So finally, so well guys, बहिनी खुसी, किन भन्दाखेरि बहिनीको गिफ्ट चाहिँ यतिको देख्दो रहेछ है त। लाइट बाल्दाखेरि है, बाबाको फोनको चार्जर लगाएर बालिरहेछ हो।
बिटरको चार्जर लाग्दो रहेछ नि त।
तिर्छ होला नि बिग्रियो भने।
मजा दिएछ है, हेर्नु नि।
माछा न मजाको रहेछ नि।
के माछा भन्दै थियो फेरि?
Fighter fish.
Fighter fees अरे।
कान।
बिरालोसँग फाइट खेल्छ?
होइन हौ, यो चाहिँ फाइटर फिस चाहिँ सधैँ एक्लै राख्नु अरे हो, दुईवटा पऱ्यो भने चाहिँ नि बाजेर मर्छ अरे नि त।
अनि दिउँसो पुरा गरम हुन्छ, फ्रिजमा राख्दा हुन्छ?
ए चारो दिस्।
दे मैले 5 बजी 5 बज्नु 10 मिनटतिर।
अब फ्रिजमा राख्दै होइन, दिउँसो फ्रिजमा राख्दै होइन हामी।
अन्त अहिले भनेको नि त, यसलाई राख्दै भनेको अघि मैले भनेको
र फिलहाल भने चाहिँ
हो, बिहान यसले बाटो त्यो किनभने मलाई कराउँदै थियो त्यहाँनिर है।
होइन।
चिया नहसाउनु नि। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। आजको सब्जी देखाउँछ हजुरलाई। इस्कुसको मुन्टा र आलु छ र बिहानकै सब्जी टुसा। त्यहाँदेखि यहाँ छ दाल। हाम्रोमा हतपत दाल पाक्दैन है, पाहुना आउँदा मात्रै पाक्ने हो, तर आज पाकेछ। त्यही हो, सबजना बसेर खाइरहेको छौँ। र यसमा आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.